भौतिक मन्त्री गणेशमान सिंह हुँदा जनकपुरमा सायद मलाई त 2015 सालमै होला, बीपी कोइराला प्रधानमन्त्री हुने बेलामा भौतिक मन्त्री हुनुभयो कि भन्ने मलाई लाग्छ। त्यो बेलामा चाहिँ जनकपुरमा शिलान्यास गरेको पुल अहिले पनि बनाएको छैन।
दर्शकवृन्द, गोल मिडिया अनलाइन टेलिभिजनको कार्यक्रम व्यक्ति विशेषमा यहाँलाई स्वागत छ। हामी यो कार्यक्रममा विविध व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै बिचमा आज हामीसँग हुनुहुन्छ युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष माधव बास्तोला। खास गरी राजनीतिको पछिल्लो चरणको कुराकानी गर्दा दुई कम्युनिस्ट पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रको पार्टी एकता भएको छ। लामो समयको रस्साकसीपछि भएको पार्टी एकतासँगै अब ती एक भइसकेको त्यो पार्टीभित्र र हिजो रहेका ती जनवर्गीय सङ्गठनहरू पनि अब तिनलाई पनि एकताबद्ध गर्ने एउटा अभियान उहाँहरूको बिचमा छ। अब खास गरी उहाँसँग आज हामी हिजोको युवा सङ्घ र हिजोको वाइसिएलको बिचमा पार्टी एकतासँगै अब त्यो सङ्गठनको, त्यो भातृ सङ्गठनको पनि कसरी एकता गर्दै हुनुहुन्छ त, त्यो प्रक्रिया उहाँहरूको के कसो भइरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आजका अतिथि माधव बास्तोलालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले भूमिकामा अलिकति कुरा गरेँ, पार्टी एकतासँगै भातृ सङ्गठनहरूको पनि एकताको प्रक्रियामा तपाईँहरूको युवा सङ्घ नेपालले जुन तयारी गर्दैछ यसको बारेमा जानकारी गराइदिनुहोस्।
हाम्रो पार्टी दुईटा पार्टी एक भइसकेको छ। लामो समयदेखिबाट टुटफुटमा रहेको कम्युनिस्ट आन्दोलन अहिले चाहिँ एकताबद्ध रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। अस्ति मात्रै मदन भण्डारीको जुन स्मृति दिन थियो त्यो दिनलाई पारेर चाहिँ दुईटै पार्टीका तत्कालीन अवस्थाका दुईटै पार्टीका अध्यक्षहरूले पार्टी एकताको घोषणा गर्नुभएको थियो। त्यो घोषणा चाहिँ खास गरिकन चुनावी कार्यक्रमहरूमा, चुनावी रणनीतिहरूमा, चुनावी घोषणापत्रहरू लगायतका अरू जुन विषयहरू थिए ती विषयहरूमा जनताको बिचमा भनेका कुराहरू हामीले कार्यान्वयन गरेका छौँ, पार्टीका नेताहरूले कार्यान्वयन गर्नुभएको छ। अब सवाल रहेको छ जनवर्गीय सङ्गठनहरू, एमाले तत्कालीन अवस्थाको, माओवादी केन्द्र तत्कालीन अवस्थाको दुईटा पार्टीका 21-22, 21-22वटा जनसङ्गठनहरू छन्। त्यो मध्येको युवा सङ्घ नेपाल र वाइसिएल नेपाल चाहिँ हो। मान्छेहरूलाई अहिले कम्युनिस्ट आन्दोलनलाई नजिकबाट निहालिरहँदा, विशेष गरिकन युवा सङ्घ र वाइसिएललाई नजिकबाट निहालिरहँदा दुईटा पार्टी त एक भएको छ, अरूलाई भन्दा फरक तरिकाले चाहिँ नेपाली समाज र नेपाली युवाहरूले हेर्ने गर्छन्। विगतमा युवा सङ्घ र वाइसिएल भन्ने बित्तिकै वर्ग दुश्मनको रूपमा रहँदै आएका हुन्। अहिले चाहिँ हामी मित्रवत सङ्गठनको रूपमा, एक सङ्गठनको रूपमा, एउटै नाममा, एउटै झन्डामा चाहिँ गोलबन्द हुनुपर्ने हाम्रो चाहिँ अहिलेको अवस्था छ। हामी यो विषयमा चाहिँ बहस पनि गरेका छौँ। पार्टीले एउटा कार्यदल पनि बनाएको छ। त्यो कार्यदलले अहिले होमवर्क गर्दैछ। त्यो कार्यदलको निकट भविष्यमै हामी बैठक बसेर कति नाम के राख्ने, कतिजनाको केन्द्रीय कमिटी बनाउने, संरचना कस्तो बनाउने, विधान कस्तो बनाउने, त्यो भन्ने विषयमा चाहिँ हामी छलफलमा जोड्दैछौँ र निकट भविष्यमा मलाई लाग्छ 3 महिनाभित्र हामी युवा सङ्घको र वाइसिएलको एकता भएको नाम, झन्डा र सिङ्गो एउटै केन्द्रीय कमिटी हामी बनाउँछौँ।
अब यो तपाईँहरू तयारीकै क्रममा हुनुहुन्छ। पार्टी झन्डै झन्डै 1-1.5 वर्षको लामो अभ्यासपछि पार्टी एकता सम्भव भएको छ। त्यो बिचमा थुप्रै तपाईँहरूको बहसहरू पनि भए। कुनै बेला अब यो हुन्छ हुन्छ भन्दा नहुने जस्तो पनि देखियो होइन, अब हुन्छ क्या एकता भन्दा भयो पनि। यो तपाईँहरू यो युवा सङ्घ र तपाईँले अघि पनि उल्लेख गर्नुभयो, युवा सङ्घ र वाइसिएल भनेपछि यो वाइसिएल जनयुद्धबाट आएको एउटा ब्याकग्राउन्ड उसको चाहिँ एउटा खालको छ। अब युवा सङ्घ भनेपछि एमालेको एउटा भातृ सङ्गठन हो भन्नलाई त अब पार्टी एकता भइसकेपछि भातृ सङ्गठन एकता हुन खासै त्यति धेरै चाहिँ अप्ठ्यारो विषय होइन भनिन्छ। तर तपाईँहरू 64-65तिरको अवस्थाको हेर्ने हो भने दुश्मनी जस्तै अवस्था थियो कि। अब यसलाई के को आधारमा एकता गर्दै हुनुहुन्छ?
आधार भनेको त मातृपार्टी नै हो। मातृपार्टीले जुन खालको नीति निर्देशन दिन्छन् त्योभन्दा बाहिर वाइसिएल पनि जाँदैन, त्योभन्दा बाहिर चाहिँ युवा सङ्घ पनि जाँदैन। हामी साङ्गठनिक रूपमा स्वायत्त हुन, नीतिगत रूपमा सबै कुरा चाहिँ हामी एमालेसँग तत्कालीन अवस्थामा, अहिले कम्युनिस्ट पार्टीसँग।
आबद्ध छौँ। विचारको हिसाबले पार्टीले जे विचार तय गर्छ त्यो विचारलाई हामीले निशर्त रूपमा पालना गर्छौँ। अनि निर्देशनको हिसाबले कुराकानी गर्ने हो भने चाहिँ पार्टीले जे निर्देशन दिन्छ त्यो निर्देशनभन्दा हामी बाहिर जान पाउँदैनौँ, जान सक्दैनौँ। त्यसकारण आधार त्यही नै हो। अर्को कुरा चाहिँ आधार भनेको विशेष गरिकन नेपाली युवालाई कसरी हामी गोलबन्द गर्न सक्छौँ, समृद्धिको दिशामा नेपाली युवाहरूलाई कसरी लान सक्छौँ। अहिले धेरैभन्दा धेरै युवाहरू बाहिर गएको अवस्था छ। ती बाहिर गएका युवाहरूलाई चाहिँ स्वदेश फिर्ता गर्ने र बाहिर जाने 1700 दिन दैनिक 1700 रेट जति छ त्यसलाई कसरी घटाउने, यिनै विषयमा आधारित रहेर अबको युवा आन्दोलनलाई कसरी लान सकिन्छ, देशलाई समृद्धि कसरी दिन सकिन्छ भन्ने आधारमै हामीरा राजनीतिक मुद्दाहरू, राजनीतिक विषयहरू, राजनीतिक आधारहरू, यही आधारलाई रहेर हामी पार्टी सङ्गठन एकतामा लिएर जान्छौँ। अर्को कुरा चाहिँ तपाईँ अघि पनि मैले भने 64-65मा हामीले युथ फोर्स बनायौँ। वाइसेल एउटा जनयुद्धबाट आयो। दुईवटा शक्ति कम्युनिस्ट, दुईवटा शक्ति तुल्य तुल्य शक्ति थिए। यी शक्तिमा पहिलो को हुने भन्ने खालको लडाइँ थियो। त्यो लडाइँमा चाहिँ कहिले तत्कालीन अवस्थाको माओवादी केन्द्रले, कहिले अहिले चाहिँ हामीले नेकपा एमाले, तत्कालीन अवस्थाको एमाले कहिले एउटा माथि कहिले तल हुने स्थिति बन्यो। र हामीले दुईवटा सङ्गठनहरू, दुईवटा पार्टीहरू, दुईवटा कम्युनिस्ट पार्टीहरू जाने लक्ष्य भनेको समाजवाद नै थियो। साम्यवाद अधिकतम हाम्रो चाहिँ लक्ष्य भनेको साम्यवाद नै हो। लक्ष्य एउटै छ, विचार एउटै छ, कार्यक्रमिक रूपमा चाहिँ एउटै छ भनिसकेपछि दुईवटा पार्टी किन रहने, चुनावमा हामी कार्यगत एकता किन नगर्ने? त्यो विषय हामी वाइसेल र युवा सङ्घबाट पनि हामीले सुरुवात गरेका थियौँ। मलाई लाग्छ अरू जनसङ्गठनहरूले पनि सुरुवात गरे। हामी फुट्ने काङ्ग्रेसले फाइदा लिने, हामी फुट्ने प्रतिक्रियावादीहरूले फाइदा लिने, हामी फुट्ने राष्ट्रघातीहरूले चाहिँ फाइदा लिने, यो खालको परिस्थिति बनेको थियो। अहिले सुखद कुरा के छ भन्दाखेरि हामी एक ठाउँमा छौँ। अर्को कुरा चाहिँ अब बहुमत दुईटैको हाराहारीमा कम्युनिस्टहरूको जनमत र हिजो अस्ति मात्रै पनि तपाईँले सुन्नुभएको छ, तराईको सङ्घीय समाजवादी फोरम पनि अहिले सरकारमा आइरहेको छ। यो कम्युनिस्ट पार्टीले लिएको चाहिँ जुन खालको कार्यक्रमिक कुरा छ, विचारको कुरा छ र नीति कार्यक्रमहरूका कुराहरू छन्, यो विषयमा चाहिँ ऊ पनि एकताबद्ध रूपमा जाने भन्ने खालको हल्लाहरू पनि अहिले बजारमा आइरहेका छन्। हाम्रै पार्टीको श्रद्धेय अध्यक्ष प्रचण्डले पनि त्यो कुरा पनि भनिसक्नु भएको छ। भनिसकेपछि अब नेपाललाई कसरी विकसित बनाउन सकिन्छ, ढाँचाको रूप हिसाबले, पुरातनवादी सोच र दृष्टिकोणका हिसाबले अथवा कुनै खालको चाहिँ तत्त्वले गर्यो भनेर अब पन्छिनेवाला हामी छैनौँ। त्यो खालको कसलाई दोष दिने? दुई तिहाई हामीसित छ, दोष कसलाई दिने? अब गरे पनि हामीले हो। त्यसकारण चाहिँ हामीले जसरी भए पनि हामीले गर्नुपर्ने बाध्यात्मक स्थिति छ। हामी त्यो अवस्थामा जान्छौँ। र अब बसहरू चाहिँ तपाईँले धेरै देखिसक्नु भएको छ। सिन्डिकेटका कुराहरू पनि अहिले हटेका छन्, अहिले बजेटहरू पनि आएका छन्। अनि अहिले चाहिँ कार्यक्रमिक रूपमा चाहिँ आफ्नै क्षमता अनुसारको बजेट, नेपालकै लोकालिटी सुहाउँदो बजेट, त्यो खालको बजेटहरू पनि अहिले तय भएको छ। भलै मिडियाहरूमा चाहिँ हामी सङ्घ र चाहिँ अब प्रदेश र सङ्घको बिचमा कहिलेकाहीँ अलिअलि द्वन्द्व भए जस्तो पनि देख्छौँ। यो चाहिँ अहिले आन्तरिक केही कुराहरू मिलाउनु, प्राविधिक कुराहरू मिलाउनु पर्ने अवस्थाहरू पनि छन्। अब शासकीय स्वरूपहरूलाई कसरी लाने भन्ने खालको विषयहरू पनि अहिले बहसमा आइरहेका छन्। अनि अर्को कुरा चाहिँ विकासमा भएको ढिलासुस्तीका कुराहरू पनि सरकारले कार्यान्वयनको रूपमा ल्याउँदैछ, एउटा डालोमा ल्याउँदैछ। तपाईँले चाहिँ जुन खालको ठेक्का पद्दामा भएको चाहिँ घुसखोरी तन्त्र, सुनको चाहिँ जालो होइन, कुन कुन ठाउँमा चाहिँ भ्रष्टाचार भएको छ, कुन कुन ठाउँमा चाहिँ अब कमी कमजोरी छ, त्यो कुरालाई सुधार्न सकिन्छ भन्ने खालको कुरामा सरकारले अहिले
यो सरकारको कुरा भयो, यो सरकारले गर्ने निर्णयदेखि लिएर कार्यान्वयनको कुरा भयो सर। सङ्गठनको कुरा गर्दाखेरि हिजो त्यत्रो चाहिँ भिडन्तबाट आएको पार्टी सङ्गठनहरू अब अहिले फेरि फेरि के हुन्छ, त्यो 60 र 40को हिसाबमा हुन्छ।
राजनीतिमा थाई मित्र र थाई शत्रु भन्ने हुँदैन। राजनीति भनेको एजेन्डा बेसमा हुन्छ। राजनीति भनेको चाहिँ तत्कालीन अवस्थाको र दीर्घकालीन अवस्थाको चाहिँ नीतिको विषयमा लिएर हुने एकता कुराहरू हुन्छन्। अहिले हाम्रा त्यो बेला हामी लड्यौँ, लड्दाखेरि चाहिँ अत्यन्तै दर्दनाक स्थिति पनि थियो। हामीले कतिपय साथीहरू गुमायौँ, कतिपय साथीहरू वाइसेलले पनि गुमाउनु भएको छ। तर यो विशेष कुरा के थियो भन्दाखेरि एउटा आन्दोलनको क्रममा भएका कुराहरू थिए, हामीले गरेका त्रुटिहरू थिए। ती त्रुटिहरूलाई हामीले सच्याउँछौँ र सच्याइसकेपछि एकताबद्ध एउटा सङ्गठन बनाउँछौँ र मातृ पार्टी नेकपालाई पनि हामीले चाहिँ राम्रो तरिकाले राम्रो नीतिका साथ, राम्रो विचारका साथ, राम्रो नेतृत्वलाई चाहिँ सपोर्ट हुने तरिकाले, सरकार अहिले सरकार छ, यो सरकारलाई पनि सपोर्ट हुने तरिकाले र अनि पछि वाचडगको रूपमा हेर्दै क्रिटिकल हामी द्वन्द्वात्मक तरिकाले चाहिँ सरकारलाई हेर्छौँ र राम्रो गर्यो भने त्यसलाई समर्थन पनि गर्छौँ, नराम्रो गर्यो भने त्यसलाई चाहिँ खबरदारी पनि गर्छौँ।
यो जानेकै कुरा भयो सर यो, होइन?
यो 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 तरिकाबाट हामी अगाडि बढ्छौँ। र अर्को कुरा चाहिँ अहिले तपाईँले बारम्बार पनि प्रश्न उठाइरहनु भएको छ, युवा सङ्घ र वाइसेलको एकता कस्तो भन्ने कुरा चाहिँ हामी मोडल तयार गर्दैछौँ। हामी 60-40 पार्टीको एउटा तहमा गयो, अब चाहिँ हाम्रो पार्टी एउटै भएको छ, अब दुईवटा हाम्रा सङ्गठनहरू छन्, ती दुईवटा सङ्गठनलाई चाहिँ एउटै छाता मुनि ल्याउने, एउटै सङ्गठनको नाम मुनि ल्याउनु पर्ने अब हाम्रो दायित्व भएको हुनाले हामी एउटा मोडल तयार गर्छौँ, पार्टीसँग सल्लाह गर्छौँ। हाम्रा दुइटै वाइसेलको पूर्व इन्चार्ज माओवादी केन्द्रबाट हेर्ने, युवा सङ्घबाट हेर्ने हाम्रो इन्चार्ज, पार्टी पहिलाको एमालेको इन्चार्ज, अहिलेका दुईवटा सङ्गठनका अध्यक्षहरू, यी दुईवटा अध्यक्षहरू र हामी पदाधिकारी साथीहरू पनि बसेर एउटा मोडल तयार हामी गर्दैछौँ। कतिजनाको केन्द्रीय कमिटी बनाउने, नाम कस्तो बनाउने, विधान कस्तो बनाउने भन्ने तहमा हामी गएर चाहिँ चाँडै नै हामी एकताबद्ध बनाउँछौँ। हामी बिचमा चाहिँ अहिले बस्ने कार्यक्रमको रूपमा छलफल गर्ने, एउटाले गरेको कार्यक्रममा अर्कोले सहयोग गर्ने, यी विषयहरू चाहिँ हाम्रा अहिले बन्दै गएका छन्। अर्को कुरा आधार पनि हामीलाई सजिलो के भइदियो भने केही समय अगाडि हामीले चाहिँ चुनाव पनि लड्यौँ, प्रदेश र सङ्घको चुनाव लड्यौँ। प्रदेश र सङ्घको चुनाव लडिरहँदा हामी बिचमा भएका लामो चाहिँ तिक्तताहरू, यो लामो समयको एउटै चुनावी अभियानमा, एउटै चुनावी कार्यक्रमहरूको विषयहरूमा सँगसँगै हिँड्दाखेरि, घर दैलो जाँदाखेरि, जनताको बिचमा जाँदाखेरि हाम्रा तल तलका चाहिँ सङ्गठनहरू चाहिँ मिलेर, तल तलका कार्यकर्ताहरू मिलेर एक आपसमा घुलमिल भएर एउटै पार्टीको जस्तो बनेर सहकार्य जस्तो गर्दै गएर र विगतमा भएका द्वन्द्वलाई निराकरण गर्दै गएर कतिपय अवस्थामा त भन्ने गर्थे साथीहरूले, अब एमाले अथवा माओवादीले दुइटैले मिलेनन् भने पनि हामी एउटै पार्टीको रूपमा अगाडि बढ्नुपर्छ।
सहकार्य गर्दै
माओवादीको प्रचण्डले चाहिँ मान्नु भएन भने हामी चाहिँ एमाले नै हुन तयार छौँ, साथीहरू तिमीहरू पनि विचार गर्नुपर्छ भन्ने तहकासम्मका कुराहरू पनि पहिला हुन्थे। आन्तरिक कुराहरू छलफलहरू हुन्थे, अन्तरङ्गका कुराहरू हुन्थे। त्यसले चाहिँ हामीलाई एउटै पार्टी हो, झन्डा हामीले त्यही लिन्थ्यौँ, सूर्य चिन्ह पनि हामीले लिन्थ्यौँ, आशी हथौडा पनि हामीले लिन्थ्यौँ र हामीले चाहिँ कसैले कसैलाई पनि विभेद नगरिकन एउटै पार्टीको कार्यकर्ताको हैसियतले हामी जान्थ्यौँ। र हरेक आमसभाहरूमा बोल्ने बेलामा एउटै खबरदारी के गर्थ्यौँ भने, जसरी चुनावी घोषणापत्रमा तपाईँहरू आउनुभयो, एउटा कल्पना लिएर नेपाली समाजमा आउनुभयो, कम्युनिस्ट पार्टी एक बनाउँछौँ भनेर तपाईँहरू आउनुभयो, त्यो कुरा चाहिँ दुइटै पार्टीका शीर्ष तहका नेताहरूलाई हामीले माइकबाट हो, के अरे आमसभाबाट होस्, हामीले चाहिँ कार्यक्रम कुनै गोष्ठीहरूबाट होस्, अनि अथवा जनताको बिचबाट होस्, खबरदारी गर्ने र अनि त्यसलाई चाहिँ अलिकति चाहिँ चाँडोभन्दा चाँडो पार्टी एकता गर्नुपर्छ भन्ने खालको उत्साह गर्ने वातावरण र खबरदारी गर्ने काम चाहिँ हामीले गऱ्यौँ। र
यो तपाईँको आफ्नो पार्टी जीवनको कुरा भयो सर यहाँ, होइन?
त्यो तहको कारणले गर्दाखेरि पनि अहिले चाहिँ यो वाइसेलको यसलाई विभेद गरिहाल्नुपर्छ, यो युवा सङ्घको युथ फोर्सको यसलाई विभेद गरिहाल्नुपर्छ, यो पूर्व एमाले हो यसलाई विभेद गरिहाल्नुपर्छ, यो पूर्व माओवादी हो यसलाई विभेद गरिहाल्नुपर्छ भन्ने तहमा चाहिँ अहिलेको राजनीति छैन, अहिलेको युवा आन्दोलन छैन। युवा आन्दोलनको अबका निश्चित चाहिँ कार्यदिशाहरू छन्, त्यो कार्यदिशालाई चाहिँ हामी तय गरेर, ती निश्चित कार्यदिशाहरूलाई हामी लिपिबद्ध गरेर, ती निश्चित कार्यदिशाहरूलाई चाहिँ हामीले पारित गरेर हामी अगाडि बढ्छौँ। अब हामी एजेन्डा बेसमा हुनेछौँ, हामी इस्यु बेसमा हुनेछौँ, अब हामी समृद्धिको दिशामा जानको लागि हुनेछौँ र नेपाललाई कति समयभित्र चाहिँ विकसित मुलुकमा लान सकिन्छ भन्ने कुरामा हामी केन्द्रीकृत गरेर युवा आन्दोलनको बहस थालनी गरेका छौँ।
युवा भावी बन्ने युवा सङ्घको बारेमा, उसले लिने नीतिको बारेमा फेरि बहस गरौँ सर। आज मैले अहिले जान्न खोजेको कुरा के भने लोकतन्त्र आएको 10-12 वर्ष भइसक्यो, होइन? युवाहरू विदेश जाने क्रम रोकिएको छैन, व्यथिति त्यस्तै छ, भ्रष्टाचार त्यस्तै छ। यस्तो सरकारले यो नियन्त्रण गर्न नसकेको अवस्थामा युवा सङ्घले सरकारलाई के सुझाव दिन्छ?
अहिले केही नियन्त्रणहरू भएको छ। अब तपाईँले भने जस्तो अहिलेको सरकारले चाहिँ 5 वर्ष चलाउने हो, 5 वर्षपछि फेरि हामी जनताको बिचमा जाने हो। अहिले लङ टर्म भिजनको रूपमा चाहिँ सरकार अगाडि बढिरहेको छ। सिन्डिकेट, यातायात क्षेत्रमा भएको सिन्डिकेटलाई रोकेको छ। विकास निर्माणमा भएका ढिलासुस्ती, विशेष गरी ठेकदारी प्रथाहरूबाट, ठेकदारी कुराहरूबाट त्यहाँ भएका कर्मचारी तन्त्रमा भएका भ्रष्टाचारका कुराहरू अहिले सरकारले एउटा डालोमा लिएर आउँदैछ। मैले तपाईँलाई अहिले पनि सम्झाउँ, दोलखाबाट होस्, यता नेपालगञ्जबाट होस्, पोखराबाट होस्, बुटोल रूपन्देहीबाट होस्, जुन जुन बाटाहरूमा चाहिँ बाटाहरू बनेका छैनन्, ढिलो बनेको छ, त्यहाँको ठेकदार, त्यहाँको ठेका कम्पनी, त्यहाँको चाहिँ सम्झौता गर्ने सरकारी निकाय, तिनको चाहिँ नाम लिस्ट अहिले चाहिँ गृह मन्त्रालयमा आएको छ र गृह मन्त्रालयले त्यसलाई चाहिँ एउटा डालोमा लिएर चाहिँ अगाडि बढ्दैछ र हामीले त्यसलाई चाँडोभन्दा चाँडो गर भनेर हामीले खबरदारी गर्दैछौँ। अहिले सुनको जालो मान्छेले पत्याएको थिएन, कति अर्ब चाहिँ यो चाहिँ अवैध सुनहरू चाहिँ नेपालमा भित्रिएको रहेछ भन्ने कुरो मान्छेले पत्याएकै थिएन।
होइन सर, तपाईँहरू लोक के अरे प्रजातन्त्र आएदेखि नै लामो समयसम्म तपाईँहरू सरकारमा हुनुहुन्छ, काङ्ग्रेस सरकारमा छ, एमाले सरकारमा, त्यो जाल अहिलेसम्म पत्ता नै लाउन सक्नु भएको रहेछ है।
यो होइन, मैले तपाईँलाई भने अहिलेसम्म जालो पत्ता लगाउन सकिएको रहन्छ। अझै पनि तपाईँ भित्र जानुहोस्, योभन्दा ठुला ठुला भयङ्कर कुराहरू आउँछन्, भयङ्कर कुराहरू आउँछ। तपाईँ अहिले बजेटको कुरा गर्नुहुन्छ भने चाहिँ तल्लो तहसम्म 30% बजेट पनि पुग्दैन। त्यो बजेट नपुग्न कारण के अब बल्ल थालनी भएको छ, कुन कुन ठाउँमा कसरी कुन जालोले कुन तहसम्मको मान्छेहरूले भ्रष्टाचार गरिरहेका छन् भन्ने कुरा अब एकपछि अर्को खुल्दैछ नि त।
त्यो थाहा पाउन बहुमतको सरकार चाहिनुपर्ने।
यो थाहा पाउनको लागि बहुमत र स्थिर सरकार चाहिनु पर्ने, किनभने कर्मचारी तन्त्रले पनि, कर्मचारी भनेको थायी सरकार हो, त्यसले चाहिँ थायी सरकार अब अथवा चाहिँ बहुमतको सरकार नहुन्जेलसम्म उसले टेर्नेवाला पनि छैन।
कर्मचारी ऐन संयन्त्रमा एमालेका धेरै टप टप मान्छेहरू हुनुहुन्छ, उहाँहरूबाट त्यस्तो सूचना केही पनि आएन।
होइन, एमालेका होस् अथवा माओवादीका होस् अथवा काङ्ग्रेसका होस् अथवा कुनै फोरमका होस्, वर्चस्व जो जो भए पनि आज कर्मचारी हो उहाँहरू, भोटरको हिसाबले एमालेलाई भोट हाल्नु होला।
वर्चस्व नै उहाँको छ त,
त्यो तत्कालीन अवस्थासम्म त एमाले आफ्नो भोटर हो भनेर सेभ गर्ने, काङ्ग्रेसले आफ्नो भोटर हो भनेर सेभ गर्ने, माओवादीले आफ्नो भोटर हो भनेर सेभ गर्ने, आफ्नो कर्मचारीको युनियनको नेता हो भनेर सेभ गर्ने
उसलाई कारवाही गर्ने कुरा भएन।
कन्डिसनमा त्यहाँ पुग्यो। किनभने राजनीति थियो, किनभने बहुमत ल्याउनु पर्ने थियो, पार्टीको अस्तित्वको कुरा जोडिएको थियो, आगामी राजनीतिको कुरा जोडिएको थियो। अहिले त फगत यो सरकार कहाँ पुगिरहेको छ भन्दाखेरि एमाले होस्, नेपाल कम्युनिस्ट पार्टी होस् अथवा काङ्ग्रेस होस्, जोसुकै होस्, भ्रष्टाचारीलाई छोड्नु हुँदैन। प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई छोड्दिनँ। मेरो बाउ नै किन नहोस्, मेरो कार्यकर्ता नै किन नहोस्, मेरो मन्त्रीमण्डलको मान्छे नै किन नहोस्, एवं मन्त्री नै किन नहोस्, कर्मचारी कुरा त यो छोडौँ।
त्यो नियन्त्रण गर्ने भन्नुभएको छ, तर अहिले भर्खरै सार्वजनिक भएको तपाईँको मन्त्रीमण्डलका सदस्यहरूको सम्पत्ति हेर्नुभयो भने कति छ थाहा छ?
यो हिसाबले मलाई पनि कहिलेकाहीँ आश्चर्य लाग्ने गर्छ। कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ, हाम्रा आदर्शका नेताहरू हुनुहुन्छ, नेताहरूको चाहिँ अब सम्पत्ति देखिएको छ। त्यो देखिरहँदा तपाईँले सोधेको प्रश्नको उत्तर मैले चाहिँ सजिलै रूपमा दिन सक्दिनँ। किन सक्दिनँ भने व्यवहार त पुष्टि भएका कुराहरू यो भयो, यो देखियो भनेर भन्नुबाहेक अरू केही पनि छैन। कतिपय नेताहरूको चाहिँ अब पैतृक सम्पत्ति होला, कतिपय नेताहरूको चाहिँ गिफ्टका कुराहरू होलान्, तर त्यो उहाँहरूले चाहिँ राम्रो तरिकाले जनताको बिचमा खुलाइदिनु पर्ने स्थिति हुन्थ्यो। तर उहाँहरूले चाहिँ आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभयो, राम्रो गर्नुभयो। अब नेताहरूको सम्पत्ति चाहिँ नेपाली समाजले अथवा नेपाली कार्यकर्ताहरूले अथवा नेपाल नेकपाका कार्यकर्ताहरूले सोचेभन्दा अलि फरक आयो। तर भलै
त्यसमा युवा सङ्घले सचेत त गराउनु पर्यो नि।
पनि काङ्ग्रेस र अरू पार्टीका भन्दा चाहिँ हाम्रा नेताहरूको कमै छ।
कम्युनिस्ट सरकार भएको कारणले समाजवादको कुरा गर्दै आउनु भएको छ, धेरै लामो इतिहास बोकेका नेताहरू पनि हुनुहुन्छ, तर यस्तो लाग्दैन कि संसारमा संसदीय व्यवस्थाबाट समाजवाद स्थापना भएको त्यस्तो कुनै छ?
अब तपाईँले सोधेको महत्त्वपूर्ण प्रश्न हो। नेपालको कम्युनिस्ट पार्टी यस्तो खालको कम्युनिस्ट पार्टी हो, संसारमा सिक्न लायक पार्टी नै अहिले बनिरहेको अवस्था छ। कम्युनिस्ट पार्टीको सरकार बनिसकेपछि विश्व कम्युनिस्ट सम्मेलन पनि हामीले कार्ल मार्क्सको जन्म जयन्तीको अवसरमा पारेर एउटा के अरे अन्तर्राष्ट्रिय सम्मेलन पनि गऱ्यौँ। त्यो सम्मेलन गर्नुको तात्पर्य के थियो भने नेपालमा बुलेटबाट होइन ब्यालेटबाट चाहिँ दुई तिहाई बहुमत हामीले ल्याएका छौँ। विचार नेपालको धरती सुहाउँदो जनताको बहुदलीय जनवादबाट ओतप्रोत भएर जनताको ब्यालेटबाट चाहिँ हामीले के अरे मतदानबाट चाहिँ जनताको मन जितेर अहिले हामी यो अवस्थामा आएका छौँ भनेर हामीले संसारलाई देखाइसकेका छौँ। अहिले संसार फेरि युवा सङ्घकै आयोजनामा यो ओब्डीको विश्व प्रजातान्त्रिक युवा सङ्घको सम्मेलन पनि हामीले भर्खरै सक्यौँ। यसमा कम्युनिस्ट पार्टीका प्रगतिशील विचार, लोकतान्त्रिक विचार समेटेका 43 देशका 72 जना प्रतिनिधिहरू पनि नेपालमा आएर एउटा अन्तर्राष्ट्रिय सम्मेलन पनि हामीले गरेर पठाइसकेको अवस्था छ। अब हामीले चाहिँ यो ब्यालेटबाट पनि समाजवाद उन्मुख, अहिले कम्युनिस्टको मात्रै समाजवाद होइन, यो समाजवाद त अहिले चाहिँ काङ्ग्रेसको पनि समाजवाद हो। तपाईँ संविधानमा समाजवाद उन्मुख व्यवस्था भनेर हामीले चाहिँ लेखेकै छौँ, लिपिबद्ध गरेकै छौँ। त्यसकारण पनि अब यो समाजवाद भनेको चाहिँ कम्युनिस्टले अगुवाई गर्ने भयो, तर समाजवाद त काङ्ग्रेसको लागि पनि हो, काङ्ग्रेसले पनि तय गरेको, काङ्ग्रेसले पनि रुचाएको, सँगै समाजवादी फोरमले पनि चुराएको, नयाँ शक्तिले पनि रुचाएको, सबै जनताले रुचाएको समाजवादमा हामी जाँदैछौँ। हाम्रो च्यालेन्ज तपाईँले भने जस्तै हाम्रो च्यालेन्ज के छ भने चाहिँ निरङ्कुश तरिकाबाट समाजवाद होइन कि लोकतान्त्रिक र जनताले चाहिँ बारम्बार अनुमोदित गरेको चाहिँ समाजवाद अथवा शासन व्यवस्था अथवा सरकारले सञ्चालन गर्ने एउटा जुन खालको चाहिँ विकासको उच्च रूपमा हामी जान खोजिरहेका छौँ, यो नेपालको अथवा विश्वको राजनीतिमा नयाँ हो र नयाँ आयाम हो र यो चाहिँ बिरलै अन्त मैले यो अवस्था देखिरहेको अवस्था छैन।
अनि यो आर्थिक समृद्धिको कुरा गर्दा सरकारले लिएको कार्यक्रम ए टु जेड लागू गर्न सकिन्छ भन्ने आधार के छ?
अब तपाईँलाई एउटा अनौठो कुरा पनि सुनाउँ मैले। भौतिक मन्त्री गणेशमान सिंह हुँदा जनकपुरमा सायद मलाई त 2015 सालमै होला, बीपी कोइराला प्रधानमन्त्री हुने बेलामा भौतिक मन्त्री हुनुभयो कि भन्ने मलाई लाग्छ। त्यो बेलामा चाहिँ जनकपुरमा शिलान्यास गरेको पुल अहिले पनि बनाएको छैन। नेपालको अवस्था, अहिलेको अवस्था,
यही त अचम्म, तपाईँहरू जादुको छडी देखाउनु खोजे जस्तो कुरा गर्नुभयो होइन, अनि यसलाई चाहिँ कसरी
अहिलेको अवस्था चाहिँ नेपालीको समाजको अवस्था यस्तो छ अथवा नेपालको विकासको संरचनाको अवस्था यो छ। बजेट सरकारले तय गर्छ, विगतका बजेटहरू पनि त्यो बेला कम्युनिस्टले पनि सञ्चालन गर्यो, अरूले पनि गरे। फेरि मेरो पार्टीले गरेन अरूले गर्यो म भन्दिनँ, मेरो पार्टी पनि यही समाजबाट हुर्किएको पार्टी हो, यही समाजको उपज हो, हामी पनि यही समाजको उपज हो। त्यसकारण यो समाजलाई सुधार्नु पर्ने हाम्रो दायित्व हो, त्यसकारण हामी राजनीतिमा छौँ। त्यसकारण हामी चाहिँ कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमत चाहिएको छ। किनभने अहिलेको परिवेशमा चाहिँ यावत समस्याहरू छन्। शिलान्यास हुन्छ, बन्दैन पुल,
कार्यान्वयन हुँदैन?
पुल बन्दैन, अनि शिलान्यास हुन्छ, बाटो बन्दैन, अथवा शिलान्यास हुन्छ, भवन बन्दैन, अथवा मैले यतिसम्म देखिरहेको छु, हेर्नुहोस् हामीले यतिसम्म भोगिरहेका छौँ। तपाईँ एउटा हाकिम पुग्छ त्यहाँ, त्यो के भन्छ पोखरी बनाउने भनेर बजेट माग्छ, अर्को हाकिम पुग्छ चाहिँ पोखरी पुर्ने भनेर चाहिँ बजेट माग्छ। त्यो पुर्छ, बनाउँछ कागजमा, पुर्छ कागजमा, तर त फिल्डमा केही पनि हुँदैन। बजेटहरू अहिले यसरी सकिएको अवस्था छ अहिलेसम्मको तहमा। कार्यान्वयनको पनि भएन, अनुगमन पनि भएन, मूल्याङ्कन पनि भएन, अथवा जसले पैसा बुझायो अथवा जसले पैसा बढी क्रय बिक्री गर्यो त्यो राजनीतिमा होस् अथवा कर्मचारी तन्त्रमा होस्, यो दुवै ठाउँमा चाहिँ यो खालको हालेमुली भएको अवस्था हामीले पाएको कारणले अथवा हामीले देखेको कारणले अथवा नेपाली समाजले देखेको कारणले अहिले देश अल्पविकसित अवस्थामा छ। तपाईँ अहिले पनि हेर्नुहोस्, कङ्गो र नेपालको अवस्था हेर्नुहुन्छ भने अथवा रुवान्डा र नेपालको अवस्था हेर्नुहुन्छ भने रुवान्डा विकासको चाहिँ 143 को देशको कुरा गर्नुहुन्छ अथवा 160 देशको कुरा गर्नुहुन्छ भने रुवान्डा अहिले 43 नम्बरमा छ विकासको संरचनामा, नेपाल अहिले 143 नम्बरमा छ। भनिसकेपछि इच्छा शक्तिको कुरा, शासन व्यवस्थाको कुरा अथवा त्यो कार्यान्वयनको कुरा नै महत्त्वपूर्ण कुरा हो नि। बजेटको हिसाब गर्नुहुन्छ भने दक्षिण एसियामा लोकप्रिय लोकप्रिय बजेटहरू नेपालले ल्याउने गर्छ, तर अहिलेको सरकारले लोकप्रिय बजेट त ल्याएन नि, लोकप्रिय ल्याएन तर आलोचना खेप्यो, सत्ता पक्षकै सांसदहरूको आलोचना पनि खेप्यो। तर अहिलेको सरकारले चाहिँ दीर्घकालीन विकासलाई अथवा दीर्घकालीन सोच राखेर अनि कार्यान्वयन हुने तहको बजेट तय गरेर अहिले ल्याइरहेको अवस्था छ। र मलाई लाग्छ सबै कार्यान्वयन हुन्छ त म पनि भन्दिनँ, तर विगतको तुलनामा धेरै पर्सेन्ट अहिले चाहिँ कार्यान्वयन हुन्छ र विगतको तुलनामा चाँडो विकास भयो भन्ने कुरा पनि देखिन्छ। विगतको तुलनामा अहिले चाहिँ धेरै चाहिँ फास्ट तरिकाबाट चाहिँ विकासका मोडलहरू, विकासका कामहरू अथवा जनताले राहत पाउने खालका चाहिँ काम र चाहिँ सेवाहरू प्राप्त गर्छ।
तपाईँ यति समृद्धिको कुरा गरिरहँदा प्रतिपक्ष कङ्ग्रेसले संसदमा निकै हिट गरेछ नि।
प्रतिपक्षको काम भनेको त्यही नै हो। प्रतिपक्षको काम भनेको सत्ता पक्षले कहाँ गल्ती गर्छ, त्यो गल्तीलाई कतिको उचाइमा लान सकिन्छ र जनताको मन चाहिँ आफूले चाहिँ ध्यान अथवा ध्यान कसरी केन्द्रीकृत गर्न सकिन्छ भन्ने नै हो। तपाईँलाई मैले अहिले पनि भनौँ, नीति तथा कार्यक्रम त फरकमा त राखेन नि काङ्ग्रेसले, बजेटको कुरा मात्रै हो नि। बजेटको कुरा उसले पाएको के हो भन्दाखेरि चाहिँ हामीले घोषणापत्रमा वृद्ध भत्ता बढाउँछौँ भनेको थियौँ, हामीले वृद्ध भत्ता बढाएनौँ। तर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ स्वास्थ्य बिमादेखि अरू काममा चाहिँ त्यो बाटो पूर्ति गर्ने काम गऱ्यौँ। काङ्ग्रेसले के सोचिरहेको थियो भन्दाखेरि 13 अर्बको बजेट, 13 खर्बको बजेट हामी ल्यायौँ, तर उनीहरूले के सोचिरहेको थियो 15-16 अर्बको कुरा गरिरहेको थिए। अहिले हामीले लोन कम लेने, कार्यान्वयनको पक्षमा अलिकति बढी बजेटलाई कार्यान्वयनमुखी बनाउने र नेपालको धरातल सुहाउँदो चाहिँ बजेटहरू तय गर्ने, त्यो तहमा हामी पुग्यौँ। तर त्यो तहमा पुग्दाखेरि काङ्ग्रेस के भन्छ भन्दाखेरि चाहिँ हाम्रा कहाँ कहाँ घोषणापत्रमा के के हामीले चाहिँ भनेका थियौँ जनताको मन जित्नको लागि, ती कुराहरू काङ्ग्रेसले ल्याउँदै इट गर्दै गर्छ। त्यो प्रतिपक्षको स्वाभाविक कुरा पनि हो।
अब सर, हामी युवा सङ्घको भावी रणनीतिको बारेमा बहस गर्दै थियौँ, प्रसङ्गवश हामी अन्त पनि पुग्यौँ, फेरि हामी त्यहीँ फर्किनेछौँ। अब भावी बन्ने युवा सङ्घ नेपाल अथवा नाम एबिसी जे पनि रहला, त्यसको नीतिगत हिसाबले के हुनेछ भोलि? तपाईँ यद्यपि तपाईँ त्यसको मेन नेतृत्वमा पुग्नुहोला, हाम्रो शुभेच्छा छ, त्यो भयो अथवा तपाईँ जहाँ रहनुहोला, खास युवा सङ्घ कस्तो हुनेछ?
अब हामी एकतापछि केही नीतिगत रूपमा हामी तय गर्नेछौँ नीतिहरू, जस्तै नेपाली समाजमा भएको ढिलासुस्तीको कुराहरू होस्, कुरीति र कुसंस्कारको कुराहरू होस्, अनि समृद्धिको आन्दोलनलाई तय गर्नको लागि चाहिँ चालिने कदमहरू होस्, युवालाई स्वरोजगारीको निम्ति चाहिँ तालिने कदमहरूको विषयमा होस्, कार्यक्रमको विषयहरूमा होस्, विकास निर्माणमा युवालाई समेट्ने विषयहरूको कुराकानी होस्, जनचेतनाका कुराहरू होस्, अथवा समाजमा उन्मुख चाहिँ कार्यक्रम बनाउने कुराहरूमा होस्, हामी लिपिबद्ध बनाउनेछौँ। त्यो लिपिबद्ध बनेका कुराहरूलाई हामी चाहिँ कार्यक्रमिक रूपमा अगाडि बढाउनेछौँ र नाम हामी क्याची खालको राख्नेछौँ, झन्डा पनि हामी त्यही अनुसारको बनाउनेछौँ। र नेपालमा हामीलाई च्यालेन्ज पनि छ, दुईवटा सङ्गठन हुँदाखेरि पनि हामीले समेट्न नसकेका कार्यकर्ताहरू छन्, तर एउटै सङ्गठन बनिसकेपछि पनि ती कार्यकर्तालाई हामीले समेट्न पर्ने अवस्था छ तलदेखि माथिसम्म। अहिले पनि वाइसिएलको मैले सुन्छु 100 200को हाराहारीमा, 199 अथवा 200को हाराहारीमा वाइसिएलको पनि केन्द्रीय कमिटी छ, हाम्रो पनि 147 48 जनाको केन्द्रीय कमिटी छ।
सक्रिय।
हामी 500 जनाको बनाउन सक्ने अवस्था त छैन। त्यो भइरहेको संरचनालाई पनि चाहिँ सानो बनाउनु पर्ने छ। हामीसँगको पदाधिकारी सङ्ख्या पनि ठुलो छ, अनि वाइसिएलसँगको पदाधिकारी सङ्ख्या पनि ठुलो छ, त्यसलाई पनि हामीले सानो बनाउनु पर्ने छ। दुईवटा अध्यक्ष छन्, एउटै बनाउनु पर्ने छ। दुईवटा महासचिव छन्, एउटै बनाउनु पर्ने छ। उपाध्यक्षहरूको सङ्ख्या धेरै छ, त्यसलाई पनि साँघुर्याउनु पर्ने छ। सचिवहरूको सङ्ख्या छ धेरै छ, त्यसलाई पनि सङ्ग्राउनु पर्ने अवस्था छ, होइन? यी सबै कुराहरूमा चाहिँ हामीले ध्यान दिएका छौँ। त्यो माथिदेखिबाट वडा तहसम्म, माथिदेखिबाट प्रदेश तहसम्म, माथिदेखिबाट चाहिँ जिल्ला तहसम्म यो खालको संरचना छ। र अर्को कुरा अब हामी के चाहन्छौँ भने अब तपाईँको पेसा के हो भन्दाखेरि हाम्रो पेसा राजनीति हो भन्न लगाउँदैनौँ। युवा सङ्घ यस्तो सङ्गठन हो, तपाईँको बुटोलको महाधिवेशनपछि कुनै पनि युवा सङ्घको कार्यकर्ताले शपथ खाँदाखेरि म कुनै न कुनै उत्पादनको काममा जोडिनेछु, उत्पादित भएको चाहिँ निश्चित रकम राज्यलाई कर तिर्नेछु भनेर हामीले शपथ खान्छौँ।
हजुर।
यो कुनै पनि अहिलेसम्म कुनै पनि सङ्गठनले गरेको अवस्था छैन। हाम्रै भित्रको सङ्गठन पनि होस् अथवा काङ्ग्रेस अथवा अरू सङ्गठनको अरूहरूको सङ्गठन पनि होस्, यो खालको विचार र ओच बोकेर हिँडेको हाम्रो सङ्गठनहरू छौँ, नेताहरू छन्, कार्यकर्ताहरू छन्। यिनलाई हामीले अब एउटै डालोमा राखेर लानुपर्ने अब हाम्रो आवश्यकता छ। अघि मैले नीतिका कुराहरू तपाईँको बिचमा पनि भने, हाम्रै आन्दोलनको जगबाट हामीले युवा मन्त्रालय प्राप्त गरेका छौँ। हाम्रै आन्दोलनको जगबाट हामीले चाहिँ अहिले युवा परिषद पनि हामीले प्राप्त गरेका छौँ। हाम्रै आन्दोलनको जगबाट सर्टिफिकेट राखेर अहिलेको सरकारले भनेको छ 5 देखि 7 लाखसम्म चाहिँ अब सर्टिफिकेट राखेर लोन दिने व्यवस्थाको कुरा पनि अहिलेकै सरकारले तय गरेको छ।
एकपछि अर्को गर्दै हामीले उपलब्धिहरू पनि प्राप्त गरेका छौँ। ती उपलब्धिहरूलाई पनि संस्थागत गर्नुपर्ने दायित्व हाम्रो छ। अब प्राप्त गर्ने उपलब्धिहरू जस्तै एउटा नेपाली युवाले चाहिँ देश चाहिँ चिनाउनको लागि खेलकुदको माध्यमबाट देश चिनाउन सक्छ, अथवा हामी चाइनासँग लडेर अथवा चाहिँ भारतसँग लडेर हामीले चाहिँ यो देशको यति आकार ठुलो बनाउन सक्ने अवस्था त छैन। नेपाल भनेर विश्व मानचित्रमा चिनाउनको लागि चाहिँ खेलकुदको माध्यमबाट होस् अथवा अरू कुनै विषयहरूबाट चाहिँ हामीले चिनाउनु पर्ने चाहिँ हाम्रो जुन खालको बाध्यात्मक स्थिति छ। सन्दीप लामिछानेले अहिले एउटा खालको चाहिँ परिस्थिति बनाएका छन् र हामीले के भनिरहेका छौँ भने प्रत्येक प्रदेशहरूमा चाहिँ खेलकुद विश्वविद्यालय बनाउनु पर्नेछ र प्रत्येक प्रदेशहरूमा चाहिँ सिपमूलक टेक्निकल इन्स्टिच्युटहरू नेपाल सरकारकै चाहिँ मातहतमा रहने गरी नेपाल सरकारले तय गर्ने गरी बनाउनु पर्ने आवश्यकता छ। सहकारीको माध्यमबाट सानसाना पुँजीहरूलाई केन्द्रीकृत गरेर अथवा सहकारीको माध्यमबाट लगानी गरेर सानसाना पुँजीहरूलाई समेट्ने, ठुलो पुँजी तयार गर्ने, अनि पछि त्यसबाट चाहिँ कृषिका होस्, हाइड्रोका होस्, अरू उत्पादनका कुरा होस् अथवा उद्योग कल कारखानाको कुराहरू छन्, त्यहाँ उत्पादन गराउने तहमा चाहिँ सरकारले उद्योग मैत्री वातावरण बनाउनको लागि हामीले दबाब दिनुपर्ने आवश्यकता छ। त्यहाँ उत्पादन भएका चिजहरूलाई बजारीकरण गर्ने कुरामा चाहिँ पहिलो चरण सरकारले खरिद गर्नुपर्ने र सरकारले खरिद गरेर मार्केटलाइज गरिसकेपछि त्यो कम्पनी अथवा ती युवाहरूले आफै सस्टेन रूपमा चाहिँ काम गर्न सक्ने वातावरण बनिसकेपछि स्वतन्त्र रूपमा छोड्नुपर्ने वातावरण बनाइनुपर्ने अवस्था, खालको वातावरण बनाउनु पर्ने अवस्था छ। अहिले चाहिँ गाउँघरमा चाहिँ खाली रूपमा रहेका जग्गा जमिनहरूमा कृषि क्रान्ति ल्याउनु पर्ने आवश्यकता छ। यी धेरै कुराहरूमा चाहिँ अबको युवा आन्दोलनलाई हामीले केन्द्रीकृत गर्नेछौँ र बाहिर होइन, यहीँ केही गर्न सक्छौँ भन्ने खालको परिस्थिति हामीले निर्माण गर्नुपर्नेछ। अहिले तपाईँ वर्षको 4.5 लाखभन्दा बढी मान्छेहरू सिप अहिले नेपाली श्रम बजारमा आउने गर्छन्, ती सबै बाहिर जाने गर्छन्। तर नेपालमा फेरि 2.5 लाखभन्दा बढी विदेशीहरू, विशेष गरी भारतीय युवाहरू चाहिँ नेपाली श्रम बजारमा आउने गर्छन्। नेपालका युवाहरू बाहिर जाने 4 लाख 4.5 लाख युवाहरू, भारतीय युवाहरू चाहिँ 2 लाख 2.5 लाख युवाहरू चाहिँ नेपालमा आउने, यो खालको परिस्थिति चाहिँ नेपालको युवाहरूमा अथवा नेपाली समाजमा देखिएको चाहिँ अवस्था छ। नेपाली समाजमा नेपालमै बसेर हामीले सानो ठुलो काम जे भए पनि काम गर्नुपर्छ भन्ने जुन खालको मानसिकता छैन, अथवा बाहिरै गएर काम गर्नुपर्छ, टोयलेट सोरे पनि बाहिरै सोर्ने हो, घर बनाए पनि बाहिरै बनाउने हो, अथवा बिरुवा सारे पनि बाहिरै सार्ने हो भन्ने खालको मनस्थिति चाहिँ जुन खालको परिस्थिति नेपाली समाजमा छ, त्यसलाई टोटल्ली रूपमा चेन्ज गर्नुपर्ने आवश्यकता छ। अबको युवा आन्दोलन, अबको समृद्धिको आन्दोलन यो प्रति फोकस भएर हामी अगाडि बढ्नेछौँ। कम्युनिस्ट आन्दोलन अब त्यताप्रति फोकस हुनुपर्नेछ। यदि हामीले यो केन्द्रित काम गर्न सकेनौँ भने इतिहासमा हामी पनि डाइनोसरको रूपमा रहनेछौँ। एक जमानामा केपी ओलीको नेतृत्वमा 2/3 बहुमतको सरकार नेपालमा बन्यो अरे भन्ने कुराको इतिहास मात्रै बन्नेछ, नत्र भने चाहिँ हामीलाई काम गर्नुपर्ने, अब हाम्रोभन्दा अग्रजहरूले धेरै काम गरिसक्नु भएको छ, हाम्रो लागि, हाम्रो पुस्ताको लागि ठुलो च्यालेन्ज छ। यो च्यालेन्जलाई हामीले फेस गरेर जानुपर्ने आवश्यकता छ।
हस् माधव सर, तपाईँले जुन खालको कुरा गर्नुभयो यो तपाईँहरूको नीति कार्यान्वयन होस्, जनताले समृद्धि पाउन्, राष्ट्र धनी होस्, समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धन्यवाद सर।
धन्यवाद तपाईँहरूको टिमलाई पनि, मलाई पनि युवा सङ्घको विषयमा, अब युवा सङ्घ र वाइसिएलको एकताको विषयमा, नेपाल कम्युनिस्ट पार्टी एकताको विषय अनि अहिले समसामयिक विषयहरूमा जुन खालको कुरा राख्ने अवसर दिनुभएको छ, तपाईँ लगायत तपाईँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष, खास गरी उहाँहरूको युवा सङ्घ नेपाल र वाइसिएल नेपाल बीच छिटै एकीकरण हुँदैछ, एकता हुँदैछ, त्यो विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको हाम्रो कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता फेरि भेट हुने नै छ। हस् त, नमस्कार।